10 अर्बको राहदानी घोटाला काण्डमा नयाँ ट्विस्ट, जर्मन कम्पनीका कर्मचारी नेपाल आउँदै सुरक्षा ग्यारेन्टी गर्न नेपाल सरकारलाई दबाब।
विवादास्पद व्यवसायी अजयराज सुमार्गीको राहदानी रोक्का, अवैध 9 अर्ब भित्राएको अभियोगमा प्रधानमन्त्री कार्यालयको निर्देशनमा एक्सन।
विष्णु पौड्याललाई तत्काल रिहा गर्न सर्वोच्चको अस्वीकार, सरकारको नाममा कारण देखाउ आदेश जारी।
देउबा र शेखर समूहद्वारा महाराजगञ्जको चुनदेवीमा छुट्टै सम्पर्क कार्यालय खोल्ने तयारी, गगन पक्षको निर्णय बहिष्कार गर्ने चेतावनी।
कैलालीमा ग्रेनेड विस्फोट हुँदा कञ्चनपुरका सैनिक जवान विष्टको मृत्यु, सहसेनानी जैसी गम्भीर घाइते।
सरकारको आश्वासनपछि झापा र इलामका बन्द चिया उद्योगहरू पुनः सञ्चालनमा, निर्यातको समस्या सुल्झाउन उच्च स्तरीय कार्यदल गठन।
डाक्टर बनेर वर्षौंदेखि गर्थिन् बिरामीको उपचार, रहेछिन् नक्कली, प्रहरीले गर्यो रङ्गेहात पक्राउ।
भेनेजुएलामा शक्तिशाली भूकम्प जाँदा व्यापक जनधनको क्षति, कम्तीमा 164 जनाको मृत्यु, हजारौं घाइते।
र विश्वकप फुटबलमा उपाधि दावेदार जर्मनी इक्वेडरसँग पराजित, कुरासाओलाई हराउँदै आइभरी कोस्ट नकआउट चरणमा प्रवेश। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 12 गते शुक्रबार, सन् 2026 जुन 26 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:09 झुल्किएको घाम बेलुकी 7:03 अस्ताउनेछ। आजको खबर सुरु गरौं राहदानी घोटाला काण्डमा नयाँ ट्विस्ट देखिएको प्रसङ्गबाट। राहदानी ठेक्का प्रकरणलाई लिएर जर्मन सरकारले नेपाल सरकार समक्ष कडा विरोध जनाएको छ। नेपालमा राहदानी छाप्ने ठेक्का पाएका आफ्ना दुई कम्पनीहरूलाई बिना प्रमाण भ्रष्टाचारको आरोप लगाइएको भन्दै जर्मन सरकारले गम्भीर आपत्ति जनाएको हो। जर्मन विदेश मन्त्रालयले जर्मन स्थित नेपालका कार्यवाहक राजदूत सागर प्रसाद फुयालाई मन्त्रालयमा बोलाएर लिखित विरोध पत्र थमाएको छ। उच्च स्रोतका अनुसार उक्त विरोध पत्रमा जर्मन सरकारको स्वामित्व रहेको भेरोडोस र निजी कम्पनी म्युलबाउर आईडी सर्भिसेस विरुद्ध अदालतमा पेश गरिएको अभियोग पत्रमा भ्रष्टाचारको कुनै पनि प्रमाण नभएको जिकिर गरिएको छ। कम्पनीको प्रतिष्ठामा आँच पुर्याइएको भन्दै जर्मन सरकारले यदि सम्झौता योजनाबद्ध रूपमा रद्द गरिए नेपालले गम्भीर कानुनी र आर्थिक जोखिम बेहोर्न पर्ने चेतावनी दिएको छ। व्यावसायिक हानि बापत क्षतिपूर्तिको कारवाही अघि बढाउने चेतावनी दिँदै जर्मनीले आगामी साता प्रोजेक्ट लाइभ गर्न नेपाल आउने आफ्ना कर्मचारीको सुरक्षा सुनिश्चित गर्न समेत माग गरेको छ। प्रधानमन्त्री बालेन शाहका सहयोगीहरूले गत असार 1 गते अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा 9 घण्टासम्म राखेर दबाब दिएपछि यो मुद्दा अघि बढेको स्रोतको दावी छ। सोही दबावका बीच अख्तियारले राहदानी विभाग र परराष्ट्रका कर्मचारीसहित म्युलबाउर र भेरोडोस कम्पनीका प्रतिनिधि विरुद्ध विशेष अदालतमा 10 अर्ब रुपैयाँभन्दा बढीको बिगो दावी गर्दै मुद्दा दायर गरिसकेको छ।
पदको चरम दुरुपयोग गरी अकुत सम्पत्ति शुद्धिकरण गरेको गम्भीर आरोपमा थुनिएका पूर्व मन्त्री विष्णु पौडेलको मुद्दाले नयाँ मोड लिएको छ। सुर्खेतबाट अप्रत्याशित रूपमा समातिएका पौडेललाई गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित उहाँकी श्रीमती दोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले पौडेललाई तत्कालका लागि रिहा गर्न अस्वीकार गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अदालतले पौडेललाई थुनामा राख्नुको ठोस कारण माग गर्दै तत्काल जवाफ पेश गर्न आदेश दिएको हो। विभागका अनुसन्धान अधिकृतहरूका अनुसार मन्त्री पदको शक्तिको दुरुपयोग गर्दै पौडेलले कुख्यात व्यवसायी दीपक भट्टलाई श्रीराम टोबाको प्रालीको सेयर खरिद गराउन पर्दा पछाडि बसेर अवैध सहजीकरण गरिदिएका थिए। सोही वित्तीय अपराध र अवैध धन ओसार पोसारको कसुरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले असार 8 गते उनलाई पक्राउ गरी हिरासतमा लिएर कडा अनुसन्धान गरिरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसद प्रतिनिधि सभाको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम बिहिबार सो विधेयक प्रमाणीकरण गर्नुभएको हो। कार्यालयले विज्ञप्ति जारी गर्दै विधेयक प्रमाणीकरण भएको जानकारी दिएको छ। संघीय संसदका दुवै सदनबाट पारित भएर आएका विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुने संवैधानिक व्यवस्था छ।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफल अस्वाभाविक र त्रुटिपूर्ण रहेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएपछि शिक्षा तथा खेलकुद मन्त्रालयले छानबिन समिति गठन गरेको छ। मन्त्रालयले नतिजाका सम्बन्धमा थप अध्ययन र प्रमाणीकरण गर्न उच्च स्तरीय समिति बनाएको हो। शिक्षा मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रका उपसचिवहरूको प्रतिनिधित्व रहने गरी गठित यस समितिले विद्यार्थीका उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण गर्नुका साथै परीक्षाङ्क र डेटा इन्ट्रीको विस्तृत जाँचबुझ गर्ने बताइएको छ। यसैबीच आन्दोलित विद्यार्थीहरूले परीक्षा बोर्डले तोकेको पुनर्योग र पुनः परीक्षणको शुल्क अत्यन्तै महँगो र अव्यवहारिक भएको गुनासो गरेका छन्। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित कक्षा 12 को परीक्षामा 1,04,711 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद झन आक्रामक मोडतर्फ धकिलिएको छ। सभापति गगन थापा नेतृत्वको पक्ष विरुद्ध मोर्चाबन्दी गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले छुट्टै सम्पर्क कार्यालय खोल्ने तयारी गरेका छन्। गत पुस महिनामा गगन विश्वले गरेको विशेष महाधिवेशनलाई बहिष्कार गरेका देउवा, कोइराला र कृष्णप्रसाद सिटौला समूह मिलेर काठमाडौँको महाराजगञ्जस्थित चुनदेवीमा 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय खोल्न लागेका हुन्। कार्यालय स्थापनाबारे जानकारी दिँदै देउवा समूहका नेता एवं निवर्तमान प्रचार विभाग प्रमुख मिन विश्वकर्माले आगामी 1-2 दिनमै कार्यालय सञ्चालनमा आउने र त्यहाँ नियमित महाधिवेशन पक्षधर नेता कार्यकर्ताको जमघट हुने बताउनुभयो। 15औं महाधिवेशनका लागि भन्दै नवीकरण गराइएका क्रियाशील सदस्यहरूको सदस्यता पुनः अद्यावधिक गर्ने निर्णय गगन थापाले गरेपछि काङ्ग्रेसभित्रको विवादले उग्र रूप लिएको हो। शेखर देउवा समूहका नेता कार्यकर्ताले संस्थापनको यो निर्णयलाई नमान्ने घोषणा गर्दै सदस्यता अद्यावधिक गराएका छैनन्। सदस्यता विवाद र समानान्तर रूपमा खोल्न लागि छुट्टै कार्यालयले काङ्ग्रेसभित्र गगन थापा नेतृत्वको पक्षलाई ठूलो चुनौती थपिदिएको विश्लेषण हुन थालेको छ।
विवादास्पद व्यवसायी अजयराज सुमार्गीको राहदानी रोक्का गरिएको छ। संदिग्ध आर्थिक कारोबार र अवैध धन ओसार पसारको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको राडारमा रहेका सुमार्गीको राहदानी मंगलबारदेखि रोक्का गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यालयको विशेष चासो र कडा निर्देशनपछि विभागले यो कदम चालेको हो। प्रधानमन्त्री सचिवालयका अनुसार सुमार्गीको सम्पत्तिमाथिको प्रारम्भिक अनुसन्धानमै गम्भीर कानून उल्लङ्घन र अकुत सम्पत्ति आर्जनका प्रमाणहरू फेला परेका छन्। उनी देश छाडेर भाग्न सक्ने जोखिम देखिएपछि तत्काल पासपोर्ट रोक्का गरिएको सचिवालयले जनाएको छ। मुक्ति सिमेन्ट र थाहा संचार लगायतका मालिक सुमार्गीमाथि ट्याक्स हेभन मुलुकमा नक्कली कम्पनी खडा गरी राज्यका निकायलाई छल्दै करिब 9 अर्ब रुपैयाँ गैर कानूनी रूपमा नेपाल भित्र्याएको गम्भीर आरोप छ। विगतमा पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूको बलियो राजनैतिक संरक्षणका कारण 2074 सालमै तयार भएको अनुसन्धानको फाइल लामो समयदेखि दराजमा थन्काएर राखिएको थियो। तर सरकार परिवर्तन भएसँगै विभागले पुरानो फाइल खोलेर आक्रामक रूपमा अनुसन्धान अघि बढाएपछि सुमार्गी कानूनको फन्दामा परेका हुन्।
सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेपछि बन्द रहेका चिया उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। भारतले चिया निर्यातमा खडा गरेको अवरोधका कारण असार 1 र 4 गतेदेखि झापा र इलामका चिया उद्योगहरू बन्द भएका थिए। प्रधानमन्त्री बालेन शाहको सचिवालयले निर्यातको समस्या समाधानका लागि उच्च स्तरीय कार्यदल गठन गरेपछि झापाका 30वटा सिटिसी चिया उद्योगहरू सञ्चालनमा आएका हुन्। झापासँगै पहाडी जिल्लाका चिया उद्योगहरू पनि खुल्ने क्रममा रहेको नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताले जानकारी दिनुभयो। चिया क्षेत्रको समस्या समाधान गर्न प्रधानमन्त्रीको सचिवालयले विभिन्न मन्त्रालय र विभागका प्रतिनिधि सम्मिलित एक कार्यदल बनाएको छ। उक्त कार्यदललाई 2 हप्ताभित्र तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानको उपायसहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। अहिले कार्यदलसँग छलफलका लागि झापा र इलामका चिया उद्योगीहरू काठमाडौँ आएका छन्। गत वैशाख 18 गतेदेखि भारतको चिया बोर्डले नेपाली चियाको गुणस्तर परीक्षणका नाममा नयाँ मापदण्ड लागू गरेपछि नेपाली चिया निकासी प्रभावित बनेको थियो। नयाँ नियमानुसार भारत जाने प्रत्येक चियाको गाडीले अनिवार्य प्रयोगशाला परीक्षण गराउनुपर्ने र प्रति गाडी 11,500 भारू शुल्क तिर्नुपर्ने व्यवस्था थियो। चिया निकासी ठप्प हुँदा दैनिक करिब 2 करोड रुपैयाँको नोक्सानी भइरहेको थियो भने 1 लाखभन्दा बढी मजदुर र 30,000 किसान प्रत्यक्ष मारमा परेका थिए।
सरकारले समस्या सुल्झाउने ठोस आश्वासन दिएकाले तत्काललाई उद्योग खोलेर हरियो पत्ती प्रशोधन सुरु गरिएको चिया उत्पादक संघले जनाएको छ। तर भारततर्फको निर्यात सहज नभएसम्म उत्पादित चिया गोदाममै भण्डार गरेर राखिने उद्योगीहरूले बताएका छन्।
कैलालीको लम्कीचुहा स्थित नेपाली सेनाको गोरङ्गे ब्यारेकमा भएको ग्रेनेड विस्फोटमा परी एक सैनिक जवानको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। नियमित सैन्य अभ्यासका क्रममा अचानक बम विस्फोट हुँदा कञ्चनपुरका 37 वर्षीय सैनिक जवान हिमाल विक्रम विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। देश रक्षाको मैदानमा रहँदा रहँदै वीरगति प्राप्त गरेका विष्टको निधनले ब्यारेक र उनको परिवार शोकमा डुबेको छ। विस्फोटमा परी घाइते भएका कैलालीका सहसेनानी हिमराज जोशीको अवस्था गम्भीर रहेको छ। उनलाई लम्की स्थित लालरत्न अस्पतालमा प्राथमिक उपचार गरेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ।
सरकारले ल्याउन लागेको नयाँ सवारी तथा यातायात व्यवस्था विधेयकमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरू विरुद्ध कडा जरिवानाको प्रस्ताव गरिएको छ। नयाँ कानून लागू भएमा अब सामान्य गल्तीमा पनि हजारौं रुपियाँ जरिवाना तिर्नुपर्नेछ भने ठूला लापरवाहीमा 50,000 रुपियाँसम्मको भारी जरिवाना लाग्नेछ। मझौला तथा ठूला गाडी ओभर स्पिडमा चलाएमा र मादक पदार्थ सेवन गरी ठूला गाडी चलाएमा सबैभन्दा बढी 50,000 रुपियाँ जरिवानाको प्रस्ताव गरिएको छ। यस्तै ओभर स्पिडमा मोटरसाइकल वा स्कुटर कुदाएमा र मापसे गरेर दुई पाङ्ग्रे सवारी चलाएमा 25,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। सवारी चालक अनुमति पत्र बिना नै गाडी चलाउनेलाई 15,000 रुपियाँ जरिवाना तोकिएको छ। सवारी चलाउँदा चलाउँदै मोबाइल फोन प्रयोग गरेमा वा लेन अनुशासन पालना नगरेमा अब सिधै 10,000 रुपियाँ जरिवाना लाग्नेछ। ट्राफिक सङ्केत पालना नगरेमा, कन्डिसन बिग्रिएको सवारी साधन चलाएमा र सडकका ट्राफिक सङ्केत हटाए वा बिगारेमा 5,000 रुपियाँको जरिवाना प्रस्ताव गरिएको छ। यस्तै ब्लुबुक वा लाइसेन्स जस्ता कागजात साथमा नराखी सवारी चलाएमा 1,000 र निषेधित क्षेत्रमा हर्न बजाएमा 500 रुपियाँ जरिवाना लाग्नेछ। यो व्यवस्था हाल विधेयकका रूपमा प्रस्ताव गरिएको हुनाले संसदबाट पारित भएर ऐन बनेपछि मात्रै पूर्ण रूपमा लागू हुनेछ। तर सडक दुर्घटना न्यूनीकरण गर्न यो कडा कानून निकै प्रभावकारी हुने विश्वास गरिएको छ।
सीमा नाकाको आवत जावतलाई व्यवस्थित र सहज बनाउन सशस्त्र प्रहरी बलले बोर्डर इन्टरेक्सन टिम गठन गर्ने भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बिहिबार हलचोकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यो अवधारणा अन्तिम चरणमा पुगेको र सुरुमा केही नाकाहरूमा पाइलट प्रोजेक्टका रूपमा लागू गरिने जानकारी दिनुभयो। यो संयन्त्रले सीमामा सर्वसाधारणको आवत जावतलाई सहजीकरण गर्ने, सीमा पारीका समकक्षीहरूसँग समन्वय बढाउने र अवैध गतिविधि नियन्त्रण गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ। यसैगरी महानिरीक्षक पौडेलले मनसुनजन्य विपद व्यवस्थापनका लागि पूर्व तयारी भइसकेको र सरकारको प्राथमिकता अनुसार राजस्व चुहावट नियन्त्रणमा सशस्त्र प्रहरी पूर्ण रूपमा लागि परेको बताउनु भएको छ।
लुम्बिनी प्रदेशमा आफ्नै पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटप्रति नेकपा एमालेका बहुमत सांसदहरूले तीव्र असन्तुष्टि जनाएका छन्। बजेट पुनर्लेखन र मुख्यमन्त्री सहित 4 मन्त्रीको राजीनामा माग्ने सम्मको तयारीका साथ सांसदहरूले हस्ताक्षर अभियान सुरु गरेपछि लुम्बिनी सरकार सङ्कटमा पर्ने सङ्केत देखिएको छ। गएको असार 1 गते लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटका विषयमा एमाले सहित सत्ता साझेदार नेपाली काङ्ग्रेस र विपक्षी दलका सांसदहरूले समेत आपत्ति जनाएपछि अहिलेसम्म प्रदेश सभामा बजेटमाथि औपचारिक छलफल सुरु हुन सकेको छैन। मुख्यमन्त्री र केही मन्त्रीहरूले अन्य क्षेत्रको बजेट काटेर आफ्ना क्षेत्रमा मात्रै केन्द्रित गरेको भन्दै एमालेका बहुमत सांसदहरूले गम्भीर असन्तुष्टि जनाएका हुन्। अहिले असन्तुष्ट सांसदहरूले मुख्यमन्त्री चेत नारायण आचार्य, भौतिक पूर्वाधार मन्त्री रत्न खत्री तथा नेपाली काङ्ग्रेसबाट आर्थिक मामिला मन्त्री धनेन्द्र कार्की र सहरी विकास मन्त्री सरोज थापाको राजीनामा माग गर्ने तयारी गरेका छन्। तत्काल संसदीय दलको बैठक बोलाउन माग गर्दै एमालेका बहुमत सांसदहरूले हस्ताक्षर नै बुझाएका छन्। असन्तुष्ट पक्षका एक सांसदका अनुसार यो बजेटले प्रदेश सरकारको अपनत्व राख्न नसक्ने भएकाले यसलाई पुनर्लेखन गराउन नैतिक दबाब दिने रणनीति बनाएको हो। 25% सांसदले माग गरेमा 24 घण्टाभित्र बैठक बोलाउनु पर्ने व्यवस्था अनुसार दलका उपनेतालाई बैठक बोलाउन अनुरोध समेत गरिएको छ। यता बजेटको बचाउमा रहेका संस्थापन पक्षका सांसदहरूले भने यसलाई मन्त्रीबाट हटाइएका र नयाँ मन्त्री हुन नपाएकाहरूको अनावश्यक रोइलो भएको टिप्पणी गरेका छन्।
दोलखामा जंगली च्याउ खाँदा एकै परिवारका 6 जना बिरामी परेका छन्। भीष्मेश्वर नगरपालिका वडा नम्बर 8 बोचमा जंगली च्याउ खाँदा एकै परिवारका 6 जना बिरामी परेका हुन्। घर नजिकैको बारीमा उम्रिएको च्याउ पकाएर खाँदा स्थानीय जिरिमाया तामाङको परिवारका सदस्यहरू बिरामी परेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। बिरामी परेका सबैजनालाई उपचारका लागि चरीकोट स्थित पशुपति चौलागाई स्मृति अस्पतालमा भर्ना गरिएको छ। हाल उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। मनसुन सुरु भएसँगै जताततै उम्रिएका जंगली च्याउ नचिनेर जथाभावी नखान र सावधानी अपनाउन स्थानीय प्रशासन र स्वास्थ्यकर्मीहरूले आग्रह गरेका छन्।
डाक्टरको सेतो एप्रोन लगाएर स्टेथोस्कोप भिरेर वर्षौंदेखि बिरामीको ज्यानमाथि खेलवाड गर्ने एकजना नक्कली डाक्टर अन्तत प्रहरीको फन्दामा परेकी छन्। चन्द्रगिरी स्थित स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्टमा कार्यरत 47 वर्षकी चेतना पौडेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रङ्गे हात पक्राउ गरेको हो। नेपाल मेडिकल काउन्सिलको प्रारम्भिक अनुसन्धानबाट उनले चिकित्सकको कुनै पनि कानुनी उपाधि नपाएको खुलेको छ। उनले बिरामीलाई औषधि सिफारिस गर्ने र आधुनिक चिकित्सा सम्बन्धी उपचार गर्ने गरेको पुष्टि भएपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
विगत 3 वर्षदेखि निकै चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा अन्तिम सुनवाई तीव्र पारिएको छ। जिल्ला न्यायाधीश तेजबहादुर खड्काको इजलासमा एक सातादेखि प्रतिवादीका तर्फबाट कानून व्यवसायीहरूले बहस गरिरहेका छन्। यसै क्रममा बिहिबार पूर्व गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडका तर्फबाट बहस गर्दै अधिवक्ता पंकज कुमार कर्णले खाँडको बचाउ गर्नुभएको छ। अधिवक्ता कर्णले भुटानी शरणार्थीको विवरणलाई मर्यादित र व्यवस्थित राख्न खोजेकै आधारमा पूर्व गृहमन्त्रीलाई राजद्रोही बनाउन नमिल्ने तर्क इजलासमा गर्नुभयो। बहसका क्रममा अधिवक्ता कर्णले भन्नुभयो, शरणार्थीको नाम पहिल्यै संकलन भइसकेको र सबैको ट्र्याक रेकर्ड भइसकेको अवस्थामा अन्य व्यक्ति शरणार्थी बन्न पाउने सम्भावना नै थिएन। यस्तोमा जन्म र मृत्युको रेकर्ड व्यवस्थित गर्न खोज्दा राजद्रोह कसरी हुन्छ, उहाँको प्रश्न थियो। उहाँले खाँड विरुद्ध दर्ता भएको मुद्दा तथ्यमा आधारित नभई राजनीतिक प्रतिशोध र कागजात खडा गरेर मात्रै बनाइएको जिकिर समेत गर्नुभयो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली गरेको अभियोगमा 2080 साल जेठ 10 गते मुद्दा दायर भएको थियो। किर्ते, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराध सहित 5वटा अभियोग लागेको यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र बिचौलियाहरू केशव दुलाल, सानो भण्डारी लगायतका हाई प्रोफाइल व्यक्तिहरू मुछिएका छन्। सुरुमा पक्राउ परेका 18 जनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको थियो। पछि उच्च अदालत र सर्वोच्च अदालतको आदेशका कारण केही अभियुक्तहरू धरौटीमा रिहा भएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि उच्च अदालतको आदेशपछि 30 लाख रुपैयाँ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 15 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भई हाल बाहिरैबाट मुद्दा लडिरहनु भएको छ। तर पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव पाण्डे, बिचौलिया केशव दुलाल र पछिल्लो समय पक्राउ परेका प्रतीक थापा तथा बेचन झा भने अझै पनि कारागारमै रहेका छन्।
पतञ्जलि योग विद्यापीठ जग्गा सट्टापट्टा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेकपाका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध दायर भ्रष्टाचार मुद्दामा अख्तियारमा कागज गर्ने तत्कालीन मन्त्रीहरूलाई बकपत्रका लागि विशेष अदालतमा झिकाइएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले बिहिबार नेपाल नेतृत्व क्याबिनेटका मन्त्री डाक्टर मिनेन्द्र रिजालसहित 8 जनालाई बकपत्रका लागि झिकाइएको हो। अनुसन्धानका क्रममा अख्तियारमा कागज गरेको आधारमा उनीहरूलाई बकपत्रमा उपस्थित हुन आदेश भएको छ। आदेश अनुसार पूर्व मन्त्री मृगेन्द्र सिंह यादव, रकम चेम्जोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव लगायतलाई बकपत्रमा उपस्थित हुन भनिएको छ। यस्तै अख्तियारमा कागज गर्ने पदमराज भट्ट र जगन्नाथ पन्तलाई पनि उपस्थित हुन आदेश भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गामा भ्रष्टाचार भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
अब अन्तर्राष्ट्रिय खबर। भेनेजुएलामा गएका दुईवटा शक्तिशाली भूकम्पका कारण व्यापक जनधनको क्षति भएको छ। भूकम्पले राजधानी काराकासका गगनचुम्बी भवनहरू भत्किँदा कम्तीमा 164 जनाको ज्यान गइसकेको छ भने झण्डै 1000 मानिस घाइते भएका छन्। विपदका कारण देशमा ठूलो संकट उत्पन्न भएपछि कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले देशव्यापी रूपमा संकटकाल घोषणा गरेकी छन्। भूकम्पबाट ठूलो भौतिक क्षति पुगेका कारण काराकास स्थित सिमोन बोलिभर अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द गरिएको छ। बुधबार साँझ गएका 7.2 र 7.5 म्याग्निच्युडका यी भूकम्प भेनेजुएलामा एक शताब्दी भन्दा बढी समय यताकै सबैभन्दा शक्तिशाली भएको बताइएको छ, जसको कडा धक्का छिमेकी देशहरू ब्राजिल र कोलम्बियामा सम्म पुगेको महसुस गरिएको थियो। यसैबीच सरकारी टेलिभिजनले ला गुआइरा राज्यको भग्नावशेषबाट धुलोले ढाकिएका 3 बालबालिकालाई जीवितै उद्धार गरिएको हृदय विदारक दृश्य प्रसारण गरेको छ। कार्यवाहक राष्ट्रपति रोड्रिगेजले ला गुआइरा क्षेत्रलाई विपद क्षेत्र घोषणा गरेकी छन्। हाल भूकम्प प्रभावित क्षेत्रहरूमा सेना र उद्धारकर्मीहरू परिचालन गरी खोजी तथा उद्धार कार्यलाई तीव्र पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ।
अब खेल खबर। उपाधिको प्रमुख दावेदार मानिएको बलियो टोली जर्मनीमाथि इक्वेडरले सनसनीपूर्ण जित दर्ता गरेको छ। आज बिहान सम्पन्न रोमाञ्चक खेलमा इक्वेडरले जर्मनीलाई 2-1 गोल अन्तरले स्तब्ध बनाएको हो। खेलको दोस्रो मिनेटमै जर्मनीका लेरोए सानेले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर सुरुवाती दबावलाई चिर्दै इक्वेडरले उत्कृष्ट पुनरागमन गर्यो। इक्वेडरका लागि निसन एङ्गुगो र गुन्जाले प्लाटाले एक एक गोल गर्दै टोलीको ऐतिहासिक जित सुनिश्चित गरे। जर्मनीलाई पराजित गरेसँगै इक्वेडर समूहको तेस्रो स्थानमा रहेर पनि उत्कृष्ट प्रदर्शनका साथ विश्वकपको नकआउट चरण अर्थात् अन्तिम 32मा प्रवेश गर्न सफल भएको छ। यता पराजित भए पनि जर्मनी 6 अङ्कका साथ समूह विजेता बन्दै अर्को चरणमा पुगेको छ। यस्तै समूहको अर्को खेलमा डेब्यू टोली कुरासाओलाई 2-0ले पाखा लगाउँदै आइभरी कोस्ट पनि 6 अङ्कका साथ समूह उपविजेता बन्दै अन्तिम 32मा पुग्न सफल भएको छ। आइभरी कोस्टको जितमा निकोलस पेपे नायक बने। उनले खेलको 7औं र 64औं मिनटमा दुई उत्कृष्ट गोल गर्दै टोलीलाई अन्तिम 32मा पुर्याएका हुन्। यो जितसँगै 3 खेलबाट 2 जित र 1 हारसहित 6 अङ्क जोडे पनि आइभरी कोस्ट गोल अन्तरका आधारमा समूह उपविजेता बनेको छ। डेब्यू टोली कुरासाओ भने 3 खेलमा मात्र 1 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिएको छ।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।